नमस्कार सबैजना। ममता काफ्लेको केसमा मैले अहिलेसम्म चाहिँ भिडियो बनाएको थिइनँ। म उनको केसलाई चाहिँ निहालेर हेरिरहेको थिएँ, सुनिरहेको थिएँ र एकदमै दुःखदायक, पीडादायक कुरा थियो यो, होइन। तर अब आज आएर चाहिँ एउटा निर्णायक मोड लिएछ र अदालतबाट चाहिँ नरेश भट्टलाई नै दोषी करार गरिएछ, दोषी ठहर गरिएछ। किनभने उनले चाहिँ एकदमै आपराधिक मानसिकताको नरेश रहेछन् यी नरेश भन्ने मान्छे भन्ने चाहिँ पुष्टि भयो। किनभने उसले मारेर, ममतालाई मारेर टुक्रा टुक्रा बनाएर सानो सानो झोलामा हालेर अर्काको ट्र्यासमा अथवा डस्टबिन जे भनेर बुझ्नुहुन्छ, ट्र्यासमा हाल्दै सानो सानो पोका सबैको घरमा अलिअलि अलिअलि हाल्दै हिँडेका रहेछन्, होइन। त्यो चाहिँ पुलिसले प्रमाण पेस गरेसँगै ऊ चाहिँ दोषी करार भएर अब जेल जाने भए। अब मलाई लाग्छ यो आजीवन कारागार हुन्छ।